आज चाहिँ म जानेवाला छु लुलु मार्केट। घरमा हुर्काउनु त परेको अलिअलि, नहुर्के त मजै आउँदैन नि, ए पारा हुँदा नि होइन। हेलो गाइज एन्ड नमस्ते सबैजनालाई। सो आज पनि आइसकेको छु म न्यू भ्लग लिएर। सो तपाईँहरू सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। सो तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि सो आज पनि म अर्को भ्लग
क्या बोला तूने?
लिएर आइसकेको छु। सो आज चाहिँ म जानेवाला छु लुलु मार्केट। सो तपाईँहरूलाई मेरो भ्लग भिडियो कस्तो लाग्छ सो कमेन्ट गर्न नभुल्नुहोला। सो तपाईँहरू जतिजना पनि मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र सब्सक्राइब गरेर अल नोटिफिकेसन गर्नुहोला, किनकि मेरो भिडियो सधैँभरि तपाईँहरूको नोटिफिकेसनमा आइराख्नेछ। सो के छ भने तपाईँहरू सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला। आरामै नभए पनि सबैजना एकदम आराम हुनुहोला।
ओके।
सो म पनि एकदम आरामै छु। सो धेरै कुरा नगरी आजको भ्लगतिर लागौँ। सो खासै टाइम पनि छैन। सो म चाहिँ अहिले चाहिँ ड्युटीमै छु। सो म चाहिँ सर लाएर निस्किसकेको छु। सर्ट घाँटीमा फोन लाएर टक्क बाइक स्कुटर स्टार्ट गरेर सरसँगले। सो यताबाट गाडी आयो, रोक्नुपर्ने हुन्छ। सो म चाहिँ अहिले जान लागेको लुलु मार्केट, लुलु हाइपर मार्केट। टक्क लाएर सरसँगले यतातिर देख्न सक्नुहुन्छ टक्क। सो मेरो स्कुटर यो चाहिँ टक्क लाएर सो यहाँबाट देखिरहेको होला स्कुटर यो हो। सो उताबाट उताको सिग्नल आइरहेको छ, यताको सिग्नल आइसकेको छ टक्क लाएर। सो सर जानेवाला हो म अब लुलु मार्केट। सो त्यही हो गाइज, म चाहिँ सर्ट लाएर हिँडिसकेको छु। आरामले जाने हो। सर्ट आरामले भन्दा नि अब जान त ठिकै हो, यतिको सर र स्कुटरमा हुर्काउनु त परेको अलिअलि, नहुर्के त मजै आउँदैन नि, ए पारा हुँदा नि होइन। सर हुर्क्याउने, सर जाने, अनि सर आउने। ओ my God, कस्तो मजा छ मलाई भन्नु अरे क्या। सो म चाहिँ यहाँ मेट्रोको छेउमा आइसकेँ। यो सधैँभरि आइराख्ने मेट्रो हो यो। टक्क लाएर कतिको स्पिड जाँदो रहेछ है त यो, म तपाईँहरूलाई देखाउने छु। Oh my God, 31, 32। यहाँदेखि उता फेरि अप्ठ्यारो छ। ढुकुर ढुकुर ढुकुर। यहाँदेखिको चराहरू कस्तो डराउँदै डराउँदैन क्या, छेउमै आए पनि टक्कसँग सिधा आइदिइरहेको छ नि। छ्याक्क छेउमा आइसकेपछि मात्रै बल्ल भाग्छ क्या। चराहरूले नि उडाइहाल्छ यार। औडा औडा के हो बाटामा खतरा, यहाँ पैसा छ कि क्या हो? ओ my God, बाटामा पैसा राखिदिएछ कि क्या मलाई भन्नु अरे क्या। पैसा कसले राखिदिन्थ्यो मलाई बाटोमा। ओ my goodness. So यतातिर खुलिसकेको छ, बन्द हुन लागिसक्यो, भागो जल्दी। सो यहाँबाट सिधा गएर सट्ट लेफ्ट हानेर सट्ट सिधा गएर सट्ट राइट हानेर जानुपर्छ। ओहो, आहा दामी रहेछ यहाँ, खतरा तरिकाले चलाइदियो त यो पनि। यसको क्यामेरा लाइट अन भएको थियो, हल्का डाउन आइनु पर्यो नि। आइसकेको छ सिग्नल, टक्क लाएर सरसँगले।
बालपारामा सर लाएर। सो यहाँ चाहिँ हिजो अस्ति भर्खर बिल्डिङ बन्न सुरु हुँदै थियो, अहिले खतरा बिल्डिङ भइसक्यो यहाँ। अब यो बिल्डिङ चाहिँ मैले देखाउने छु तपाईँहरूलाई टक्क लाएर। यो त्यो मान्छेले मस्त हेरिरहेको थियो मलाई, ओ my God के गरेको होला भनेर। कताबाट जानु त, यहाँ त पुरै खतरा बाटो बनाउँदै रहेछ त यार। बाटोमा मस्त के हो यो, खतरा बनाउँदो रहेछ त नि। यताबाट जाउँ होला। सो म चाहिँ यता साइडबाट जाने हो, टक्क घुम्दै घुम्दै। वाउ, ठोकिदिन्छु नि म। एकतिर गएर ड्याङ्गै ठोकिदियो भने फेरि छैन, गाह्रो छ। ओ my God, वा हुन्छ फेरि, त्यो भने त फेरि तनाव हुन्छ त। तर रोक्दैन, मतलब हुँदैन, आरामले जाने हो। मतिर ध्यान छैन, मतिर ध्यान छैन मामाको। सर्टकासँगले जाने हो, हरान दिँदैछ छिटो छिटो जा भनेर। बाटोमा मान्छे बिच बिचमा हिँडिरहेछन्, हरान त दिनु पऱ्यो कि होइन। ओ my God, टक्क लाएर यहाँ चाहिँ हाम्रो दाइ हुनुहुँदो रहेछ चिनेको। लुलु आइपुग्न लागिसकेको छु म चाहिँ चट्ट लाएर सरर पारामा। सो यहाँ चाहिँ रहेको छ लुलु मार्केट टक्क। म चाहिँ अब यहाँ राखेर जाने कि भित्रै जाने? भित्रै जाने हो यार, भित्रै जान मजा आउँछ। झन्डै झन्डै आयो त अगाडि, उल्टोपट्टिबाट हिँडेपछि झन्डै धुलाई खाइयो, गाह्रो छैन कि। सो यताबाट टक्क गएर सरसँगले गएर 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 यहाँबाट टक्क भित्र छिर्नुपर्ने हुन्छ। यहाँबाट गएर ओहो, भित्र छिर्नु त ठाउँै छैन क्या हो। यहाँबाट टक्क लाएर भित्र टक्क छिर्यो ल गाइस, छिर्यो छिर्यो छिर्यो, यहाँ ल्याएर रोक्यो ल ट्याक्क। टक्क लाएर सट्ट म चाहिँ आइसकेपछि फेरि मेरो काम भइसकेको छ। सर लाएर अब म जानेवाला छु टक्कसँगले। यो कहाँ हिँड्यो? ओ my God, आयो त खतरा। सर लाएर सरसँगले अब म जानेछु, मेरो काम भइसकेको छ टक्क लाएर। सो म चाहिँ अब सर सिधा सर सिधा सर जाने हो, कस्तो मजा आउँछ होला भने। सो म चाहिँ अघि जताबाट आएको थिएँ त्यतैबाट जाँदैछु सर लाएर टक्कसँगले मस्तसँगले। देख्न सक्नुहुनेछ तपाईँहरूले अहिलेको कतारको दिउँसोको मस्त। यहाँ चाहिँ टक्क क्लिनिङ भइरहेको, सफाइ भइरहेको छ। यता गइदिउँ यता गडाङ गुडुङमा केही भएको छैन, जताबाट जाँदा पनि बाल छ। सो म चाहिँ यहाँबाट अब सट्ट भित्र छिर्नुपर्ने हुन्छ आरामले। जाउँ न बाबु तिमी। कस्तो मजाले हेरिदिइरहेको छ त्यो मान्छेले अनुहारमा। हेर्दैन केही हुँदैन। यहाँ चाहिँ गाडी आइसकेको छ, आरामसँगले जानुपर्ने हुन्छ, वेट गर्नुपर्ने हुन्छ यहाँ टक्क। धेरै बेर पो वेट गर्नुपर्ने भयो त यहाँ। यो जाँदैन त, के गरे यो? जाउँ न बाबु छिटो, तिम्रो काम थियो नि त यहाँ। जाऊ बाबु जाऊ, गयो राम्रो भयो, छिटो जाऊ। सो म सर जाने हो टक्क लाएर। हो यो त बहुत मुखमा आएको आइ गर्न थाल्यो त यो टक्क लाएर त। टक्क लाएर होइन गाइस, यो धेरै टक्क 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 हुन थाल्छ। सर छिर्यो म मिलाएर पारा हो नि त पारा। यो मेरो स्कुटरको पारा। सो यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो देखिरहेछ सर लाएर। सो गर्मी अहिले चाहिँ अलिक गर्मी भएको छैन, नत्र त दिउँसो त ओ my God गर्मी त यस्तो हुन्छ नि, सारा हराम मारेकै छ नि गर्मीले त, गाह्रो छ गर्मी एकदम। सो अहिले चाहिँ सर हल्का हावा आइरहेछ, अलिक मस्त फिल भइरहेछ, नत्र त गर्मीले आमामामा मारेकै हुन्छ नि, गर्मीले मारेकै हुन्छ मारेकै। केही छैन, अहिले चाहिँ हल्का हावा मस्त आइरहेछ, गर्मी जस्तो फिल भएको छैन। सो त्यही हो। यहाँनिर चाहिँ अगाडि कुत्ता छ जस्तो छ, बहुत निस्किन्छ यो नि भेरी डेन्जरस। भागो भाइ इधर से, जल्दी भागो। यस्तो बाटोमा कुकुर हुन्छ यारमा, झन्डै आउन खोज्यो अब सातो जान्छ भने यस्तो भएपछि ताप हान्नुपर्छ, ताप ताप। ओ my God, भरे ल्याम्मै आएर हान्यो भने त कुकुरले फेरि गाह्रो हुन्छ त नि, जिन्दगी खतम। फेरि हस्पिटल आउनुपर्छ कति दिन, गाह्रो हुन्छ गाह्रो। सर पारेर सो म चाहिँ आइपुग्न लागेको छु। अब यहाँदेखि सर्ट म चाहिँ यता भित्रतिर जानेछु दामी पारामा। ठ्याक्कै यताकै सिग्नल आइदियो त अनि मेरो त नि एकदम मस्तसँगले। Very nice. So अहिले चाहिँ म अब यहाँबाट रोडबाटै छिरेर जानेछु सर पारेर। यताबाट गाडी आउँछ कि छैन, ऐना हेर्नुपर्छ नि बेला बेला, बाँचेको ऐना नभएको हेर्नु पऱ्यो नि टक्क लगाएर। र मस्तसँगले यहाँभित्र म चाहिँ छिरिसकेको छु। सो यो चाहिँ रहेको छ मार्केट, नाइट मार्केट। मस्ती मस्ती आरामले जानुपर्छ, गाडीहरू धेरै आउँछ अहिले चाहिँ। यसले मलाई ठाउँ जान दियो, म चाहिँ गइसकेँ ल बबाल पारामा। यो चाहिँ मार्केट हो टक्कसँगले दामी पारामा। सो अहिले चाहिँ म यहीँसम्म आएको ठ्याक्कै टक्क लाएर सर रोक्यो भाइ रोक्यो, ल फेरि भेटौँला एकछिनमा।
A few moments later.
So finally मेरो चाहिँ ड्युटी पनि चट्ट सिद्धिसकेको छ। अनि म चाहिँ राउन्ड चट्ट हानेर नै आइसकेको थिएँ, अनि त्यति बेला चाहिँ टक्क अब टाइम भएन। सो अहिले आइसकेको छु म फेरि। अब चट्ट जाने हो रुममा, चट्ट खानासाना खाने हो, अनि त्यहाँबाट मस्तसँगले सुत्ने हो भन्नु अरे क्या। सो आइसकेको छु म, ड्युटी सिद्धिसकेको छ, बल्ल बल्ल वाउ 13 घन्टा सिद्धिएको छ। आजको दिन सकिएको छ मेरो फेरि ड्युटीको, फेरि भोलि जानु परिहाल्छ। के गर्ने गाइज, मस्त गाह्रो छ। सो अब गएर चट्ट नुहाइधुवाइ गरेर खानासाना खाएर लुगा चेन्ज गरेर फेरि म आउने छु। सो म चाहिँ लागेको छु भित्रतिर, चट्ट म खानासाना खाएपछि भेट्नेछु।
सो गाइज फाइनली म चाहिँ रुममा आइसकेको छु सुत्नको लागि। टक्क यो चाहिँ रहेको छ हाम्रो रुम, सर्ट लाएर। सो यस्तो छ, 6-7 जनाको रुम हो यो चाहिँ। सो म चाहिँ यहाँ सुत्नेछु, मेरो ओढ्ने ओछ्याउने हो त्यो, टक्क लाएर यस्तै छ। सो गाइज मेरो चाहिँ भ्लग आजलाई यति नै हो। सो फेरि अर्को भ्लग भिडियोमा भेटौँला। सो तपाईँहरू जतिजना पनि मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो यति भन्दै बाई बाई, गुड नाइट।